Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गत मार्च जनवरी 23मा भेनेजुएलाका निर्वाचित राष्ट्रपति निकोलस मादुरोलाई चुनौती दिँदै प्रतिपक्षी नेता जुआन गुआइदोले आफूलाई अन्तरिम राष्ट्रपति घोषणा गरेपछि नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यसको कडा शब्दमा आलोचना गरे। गुआइदोका पक्षमा अमेरिकाले समर्थन जनाएपछि त्यसको विरोधमा प्रचण्डले विज्ञप्ति समेत जारी गरे। नेपालबाट भौगोलिक रूपमा समेत धेरै टाढा रहेको र कूटनीतिक सम्बन्ध पनि खासै नभएको भेनेजुएलाका विषयमा प्रचण्डले अमेरिकाको आलोचना गरेपछि त्यसबारे लामो समयसम्म चर्चा भयो। यो घटनाले नेपाल र अमेरिका बीचको सम्बन्धमा समेत चिसो ल्याउने काम गरेको थियो। अमेरिकाको चर्को आलोचनापछि सम्बन्ध बिग्रिएपछि अनुमानका बीच प्रचण्ड गत चैतमा श्रीमती सीताको उपचारका लागि अमेरिका गएर फर्किए। अमेरिका भ्रमणको वातावरण मिलाउने काम नेपाल स्थित अमेरिकी दूतावासले गरेको थियो। यसबीचमा प्रचण्ड र अमेरिकाको सम्बन्ध सुधार भएको अनुमान गरियो, तर असारमा नेपाल भ्रमणमा आएका भेनेजुएलाका राष्ट्रपति मादुरोका छोरासँग प्रचण्डले आफ्नै प्रतिबद्धता दोहोऱ्याए। साउन दोस्रो साता क्युबाली प्रतिनिधिको समेत उपस्थितिमा काठमाडौँमा आयोजना गरिएको क्युबाप्रति ऐक्यबद्धता सम्बन्धी नवौं एसिया प्रशान्त क्षेत्रीय सम्मेलनमा प्रचण्डले अमेरिकी प्रतिबन्धी विरुद्ध क्युबाली सङ्घर्षमा ऐक्यबद्धता जनाए। कार्यक्रममा सम्बोधनका क्रममा उनले अमेरिकालाई कटाक्ष गर्दै अन्यायपूर्ण व्यवहारबाट शान्ति र स्वतन्त्र प्रेमी जनतालाई मार्न नसकिने बताए। त्यस क्रममा उनले क्युबाप्रति अमेरिकी नीतिको कडा आलोचना गरे। मंगलबार 3 दिने नेपाल भ्रमणमा आएका चिनिया विदेश मन्त्री वाङ यीसँग भेटमा प्रचण्डले अमेरिकाको महत्वाकांक्षा परियोजना इन्डो प्यासिफिक स्ट्रेटेजीलाई अस्वीकृत गर्ने प्रतिबद्धता जनाएका छन्। वाङ नेपाल भ्रमण सकेर स्वदेश फर्किएपछि चिनिया विदेश मन्त्रालयले सार्वजनिक गरेको विज्ञप्तिमा प्रचण्डले यस्तो प्रतिबद्धता जनाएको उल्लेख गरिएको छ। विज्ञप्तिमा प्रचण्डले नेपाल असंलग्न नीतिमा दृढ रहेको र चीन विरुद्ध अघि सारिएको कथित इन्डो प्यासिफिक स्ट्राटेजीलाई अस्वीकृत गर्ने बताएको उल्लेख छ। प्रचण्डले चीनको विकासमा अवरोध गर्न कुनै पनि परियोजना स्वीकार नगर्ने र चीनको विकास नेपालका लागि पनि अवसर भएको बताएको मन्त्रालयले जनाएको छ। प्रचण्डले हङकङमा पछिल्लो समय देखिएको समस्यालाई पनि चीनको आन्तरिक मामिला भएको बताएको विज्ञप्तिमा उल्लेख छ। प्रचण्डको यो प्रतिबद्धता र अभिव्यक्तिले पनि अमेरिकालाई चिडाउने काम गरेको छ। दाहालका प्रचण्डको भनाइलाई लिएर नेपाल स्थित अमेरिकी दूतावासले प्रतिक्रिया जनाइसकेको छ। अमेरिकी दूतावासका प्रवक्ताले प्रचण्डको भनाइलाई पुष्टि गराउन बेजिङ स्थित अमेरिकी दूतावास मार्फत प्रयास भइरहेको र नेपाल सरकारको आधिकारिक धारणा पर्खिरहेको बताएका छन्। यो सत्य हो भने यो भड्काउने कुरा हो। यसबाट हामी नेपालको वर्तमान अवस्थाबारे प्रष्ट हुनेछौँ, दूतावासका प्रवक्ताले प्रचण्डको भनाइप्रति लक्षित गर्दै भने। इन्डो प्यासिफिक स्ट्राटेजी चीनको महत्वाकांक्षी परियोजना बीआरआईलाई चुनौती दिन अमेरिकाले अघि सारेको हो। प्रचण्ड निकट स्रोतले पनि चिनिया विदेश मन्त्रीसँगको भेटमा छिमेकीप्रति लक्षित कुनै पनि परियोजना नेपालले स्वीकार नगर्ने बारे छलफल भएको पुष्टि भएको छ। छिमेकीलाई परिलक्षित गर्दै ल्याइएका परियोजना नेपालका लागि स्वीकार्य हुँदैन, प्रचण्डले चिनिया विदेश मन्त्रीसँग गरेको कुराकानीलाई स्रोतले उद्धृत गर्दै भन्यो। प्रचण्डले इन्डो प्यासिफिक स्ट्रेटेजीलाई बारे चिनिया विदेश मन्त्रीसँग पूर्व तयारी अनुसार नै कुरा गरेको स्रोतले पुष्टि गरेको छ। राजनीतिक विश्लेषक विष्णु सापकोटा प्रचण्डले एकपछि अर्को गरी अमेरिकालाई चिढाउने अभिव्यक्ति दिनुलाई सरप्राइज भन्छन्। सापकोटा प्रचण्डको अमेरिकी विरोधी अभिव्यक्ति आश्चर्यजनक ढंगले आए पनि त्यसका पछाडि विभिन्न पक्षले काम गरेको बताउँछन्। नेकपाभित्रको पूर्व माओवादी खेमामा विश्वास जित्न प्रचण्डले आफूलाई अमेरिका विरोधी देखाउने प्रयास गरिरहेको सापकोटाको दावी गर्छन्। सुरुदेखि नै समाज साम्राज्यवाद र विस्तारवादीको विरोध गर्दै आएको माओवादी खेमालाई अमेरिकाको विरोध गर्दा विश्वमा विश्वासमा लिन यस्तो गरेको हुन सक्ने उनको तर्क छ। पहिले भारत र विस्तारवादको विरोध गरे पनि अहिले त्यसलाई निरन्तरता दिँदा भारतबाट तत्कालै मूल्य चुकाउनु पर्ने भएकाले प्रचण्डले भारतसँगको सम्बन्धलाई सन्तुलन गर्दै अमेरिकाको विरोध गरिरहेको सापकोटा बताउँछन्। अहिलेको परिस्थितिमा भारतलाई मात्र सन्तुलन गराएर सत्तामा पुग्ने अवस्था नरहेकाले चीनसँग पनि सन्तुलन मिलाउन प्रचण्डलाई प्रयासरत रहेको सापकोटाको भनाइ छ। नेपालमा चीन र अमेरिकी प्रतिस्पर्धा गरिरहेका बेला चीनको समर्थनमा बोल्दा त्यसले चीनलाई ठूलो गुण लाग्ने सम्झेर उनले पछिल्लो अभिव्यक्ति दिएको सापकोटाको अनुमान छ। प्रचण्डले भित्रैदेखि अमेरिकालाई चिडाएको मान्न भने सापकोटा तयार छैनन्।
उनी भित्री रूपमा प्रचण्ड र अमेरिकाबीच भद्र समझदारी रहेको दावी गर्छन्। भेनेजुएला प्रकरणमा विवादमा तानिएपछि पनि अमेरिकाले प्रचण्डलाई भिसा दिएको सन्दर्भले यसलाई पुष्टि गर्ने उनी बताउँछन्। कतिपय विषय कार्यकर्ता माझ खपतका लागि बोल्नुपर्ने बाध्यताबारे प्रचण्डले अमेरिकालाई सहमत गराएको सापकोटाको तर्क रहेको छ।